सकियो।
अहिले भर्खर क्या अहिले भिडियो बनाइरहेको यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अल्पकोटमा आइपुगेपछि हेर्नु यहाँ आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो क्या, पुरा घरै छैन यता आइज लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि मान्छे कति मऱ्यो।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, बाँकी भएको गाडीहरू त जम्मै लगभग बाँच्यौँ, ठ्याक्कै दाइ फर्किनु।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो बनाउँछु, दुईवटा भिडियो बनाएको, अब म बनाउँछु ल। दाइ हामी त भाग्यले बाँच्यो है।
तपाईँहरू त चाँडै आइहाल्नु भएछ होइन त?
गाडी हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले।
कस्तो बाँच्नु भयो यार तपाईँहरू यार, तपाईँहरू बाँच्नुभयो बाँच्नुभयो यति भएपछि।
मारिहाल्थेँ।
होइन, कति आयो के आज चाहिँ गाडी फेरि?
हेर्नु त
यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो हेर्नु। यति ठुलो आएको छ कि होइन फेरि
अब 200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि चाहिँ फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
ल डुबिहाल्नु, उ त घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो। अब
होइन, खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट। हामीले कुरो माथि आइपुगेको छैन
खोलो त अझै आउँदैछ कि यो त आधी माथि
त्यतातिर घरहरू
त्यो त सब लान्छ, त्यो त टुटाएको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु।
सबै यहाँ
मलाई किन
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो ल हेर्नु त, मैले भनेको
है।
हेर्नुहोस्, हेर्नु।
थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने। ल हेर्नु त,
अब यता फलामोपट्टि आइसक्यो कि यताको नि हो, यता पनि मान्छे हटे हुन्छ।
हामी तलको छेउ तलको छेउ मान्छेले भन्थ्यो नि त्यो डाँडाको छेउ होइन, त्यो घरहरू
यो केही पनि होइन क्या, माथि चाइनाको लेन्देखो, यो माथिको चाइनाको भुटेको छेउ हो क्या तपाईँको।
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
हजुर ए ल यस्तो भएपछि ल स्याफ्रु त अनि योभन्दा बढी कम हो, अनि लगाइहाल्छ नि यसरी।
स्याफ्रुसम्मै लगायो अरे। स्याफ्रुकोमा भएको डिब्बा र बजार सबै ल्यायो अरे। हेर्नु त यहाँ फेरि आमा ऊ सोले पुग्न लागिसक्यो। अझ माथि आइछ, माथि आइछ,
ल के अरे त्यो सोले
माथि जान लाग्ने हो। माथि आइछ नि आयो खै भाइ।
ए त्यही त, अब यो माथि तपाईँको माथिको
बेत्रावती बजार पुरै स्याफ्रुबेसी शान्ति बजार सबै ध्वस्त।
यो त तपाईँको थोरै हो, अझै बाँकी छ हेर्नु न कति कति।
यहाँ बेतको बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पालु पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो, बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर आने के?
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउनु लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजारबाट जानु, भाग्नु भने अब के भने? हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेतौती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्रै भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालीस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउनु लागिसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, चल्दै सक्दै भाग्नु भने,
दाइ हजुर, रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले सबै पुरै बगायो।
भाग्नु कस्तो नसुने होला के? भाग्नु क्या, भाग्नु ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार ऊ त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ गयो।
के भने? म यहाँ कालीस्थान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु म, यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
अब मान्छे कति गए कति मरे केही थाहा छैन। चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने क्या दिदी, भाग्नु क्या, त्यहाँ मलाई हेलो हेलो नगर्नु बस्नु, भाग्नु के उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
औषधिहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यहाँ भनिदिनु भागिहाल्नु न, भागिहाल्नु, भागिहाल्नु। त्यहाँ भान्जीलाई फोन गर्नु छिटो, भान्जीलाई फोन गर्नु छिटो, भाग्नु भने। हे त्यतिका ओ नाटक दिदी, मैले नाटक गरेको।
हजुर हजुर, रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू।
गयो, सबै गयो, केही बाँकी छैन। बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ। हो, बजार माथि खोलो, मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
तपाईँले आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन अब। विश्वास गरेन गरेन के
भाग्नु भने के भाग्नु, अरूलाई भन्दैन भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर,
आफू आइसक्यो भने यहाँ लम्बै बोकेर आइसक्यो उहाँ त्यो माथिको त्रिशुलको टाढै पुगिसक्यो माथि उहाँ त्यो
हामी मेरो हात खुट्टा कामिरहेको छ, एकछिनमा के गर्न खोजिरहेको छ। त्यो भाइले उहाँ घरतिर भगाउँदैछ।
हजुर,
आयो दिदी आयो, लौरा आयो भने आयो।
हेलो
चस्मा लिन बाँकी छु।
हेलो,
आइसक्यो भने भाग्नु न, कसले हुन् भाग्नु, मैले भने मान्नु न।
को अहिलेसम्म नसुने कि? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी
चाइनाबाट माथिबाट पारी फुटेको बाढी आएको
हिजो पानी ठुलो पर्यो,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खर।
रातभरि पानी हिजो
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
कहीँ केही पनि छैन नि, यहीँ त हो नि चौकी।
कुरा बेथा भन्नलाई झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त,
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन अहिले।
केही पनि छैन।
आइसक्यो भने
हजुर, तपाईँको चेकपोस्टहरू त सबै गयो।
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु भाग्नु
क्षति भयो है।
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको हेर्नु त, झन् बढी बढी भइरहेछ खोलो त।
क्यामेरा चलिरहेछ हजुरको?
अनि
200वटा कोठी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि।
सबै गयो नि, पारीको वारिस दुइटै पेट्रोल पम्प गयो,
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ बिहानै।
5 मिनट ढिलो भएको। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
चार्जमा होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो। धन्न
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार तुप्चे सकियो। उहाँ तुप्चे
त्यो के होइन
कत्रो छ त हेर्नु त, आमामा तल्लो भित्तो हान्ने त्यस्तोमा दुनियाँतिर छ धन्न हामी पनि नगएको।
यो सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
भाइ, तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भने हो?
मैले होइन,
केही छैन।
त्यत्रो उता फोन भयो, मान्छे निस्कि पत्याउँदैन, निस्किँदैन अहिले जान्छ। रसुवामा ठुलो विपद आइपरेको छ। रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
फोन लाग्दैन यार।
ठिक छ, हामी के गर्ने त, भाइ फोन गर्दैछ एकछिन।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, भान्जा भागै भाग, बाढी आइरह। बेतौती बजार केही छैन, सब पकाइसक्यो।
नुवाकोट त्रिशुली बजार पनि
बेतौती बजार त्रिशुली बजार पकाइसक्यो, भाग है भाग।
अर्काको होइन, आफ्नो मोबाइल गर्छु भनेको।
ठुलो बाढी आयो होला।
सुमनलाई अहिले फोनै लाग्दैन। सुमनले त
ल थाहा पाएँ कति हो कति
यो अलिकति पर्दैछ।
यसले त कहाँसम्म भ्याउँछ भन्ने कुरो उही क्या। यो त संसारै
यो अब सबै गयो, अब सबै अब यो सबै लाग्यो,
यो त तपाईँको त्रिशुली हुँदै धादिङ हुँदै यता मङ्किङ सबै सबै गयो त।
सबै लाग्यो।
यो धादिङ
धान गोसाइकुण्ड जाने गाडी लाइन छ क्या।
मैले अघि त्यहाँ सोचिरहेको थिएँ रात्रिदेखि के आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरू त्यो त बगाएर ल्याएको गाडी हो त्यो मुलेबाट।
हेर्नु न, ट्रकै बगाएको नि एउटा
भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
अनि मासतिर सबै आयो होला नि त्यो।
यही उहाँको बिचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैन।
मान्छेहरूको फोनै उठ्दैन, फोनै उठ्दैन,
फोनै स्विच अफ छ, फोनै लाग्दैन भन्ने हजुरहरूको भन्नु फोनै स्विच अफ छ।
कहाँ पुग्यो होला नि त्यति आउनु भन्नु।
फोनै उठ्दैन क्या,
त्यो घरमा त्यो बाटो जम्मै बगाउँछ क्या, त्यो बाटो जम्मै बगाउँछ क्या।
त्यही त नि। आएन आएन
बगाउँछ जम्मै।
भाग भाग छोरी पनि भाग भाग, यहाँ ठुलो आइरहेको पानी आइरहेको, भाग
फर्काउ भन, फर्काउ, फर्काउ भन, सबैलाई भन्नु भन।
भाग, छोरी जाऊ छोरी जाऊ, ठुलो बगाइरहेको, ठुलो पानी
अब नेटवर्क गइसक्यो कि सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग छिटो भाग, त्यहाँ सबैजना भाग, त्यहाँ बगाउँछ बल्ल